भएका बच्चाहरूलाई एउटै ठाउँमा ल्याएर एउटै तरिकाले रेटिने छ भनेका छन् क्या त्यति बेलै। आज लगभग लगभग कुनै बच्चा मानिलिउँ कुनै खत्रै आविष्कार गर्ने क्षमता उसँग छ भने पनि उसले त्यो कोर्स पढ्नै पर्यो। यदि त्यो कोर्स पढेन भने ऊ नजान्ने विद्यार्थी नै हो, ऊ जान्ने विद्यार्थीमा पर्दैन। चाहे भला उसले संसारकै सबैभन्दा ठुलो आविष्कार नै किन नगरोस्, तर पनि ऊ फेल हुनुपर्छ। नृत्य मनोरञ्जनको साधन मात्रै होइन, जीवनको कठोर साधना हो, जसको प्राप्तिले जीवनमै स्वर्गको अनुभूति हुन्छ भनेर शास्त्रले भन्छ। र यो स्किल सहितको औपचारिक शिक्षा हो। यो मात्रै मात्रै यो अहिले हामीले यो 15 दिनको प्रशिक्षण भएर राख्यौँ हामीले। स्कुलले पनि अतिरिक्त क्रियाकलाप भन्छ। म 1993मा डान्स सिक्नको लागि बडोदरा गुजरात गएँ। 1999मा सोनी टेलिभिजनको बुगी वुगी भन्ने कार्यक्रम जितेँ। नेपालमा थुप्रै कोरियोग्राफीहरू गरेँ र विगत 7 वर्षदेखिबाट मैले नृत्य मनोरञ्जनको साधन मात्रै हुन सक्दैन। यदि विद्यार्थीहरूमा नृत्यको राम्रो स्किल छ भने त्यो बच्चाले स्कलरसिपमा पढ्नु पाउनुपर्छ र त्यो अवसर जुटाउनुपर्छ भनेर विगत 7 वर्षदेखि एसइई डान्स च्याम्पियनसिप कार्यक्रम मैले निरन्तर आयोजना गर्दै आइरहेको छु। लगभग काठमाडौँ र यहाँ गरेर 300 जनाभन्दा पनि धेरै विद्यार्थीहरूले 11 र 12मा निःशुल्क पढिसक्नु भएको छ। काठमाडौँको गोल्डन गेटदेखि यहाँको पनि यो न्यू ग्यालेक्सी अनि यहाँ हाम्रो गुरुकुल लगायतले विद्यार्थीहरूलाई स्कलरसिपमा पढाइदिइरहनु भएको छ। यस वर्ष पनि एसईई दिएका विद्यार्थीहरूलाई हिजो मात्रै अडिसन भयो, जुन अडिसनमा फर्स्ट, सेकेन्ड, थर्डलाई फुल स्कलरसिपमा म पढाइदिन्छु भनेर प्रिन्सिपल सर नै आएर त्यहाँ प्रतिबद्धता जाहेर गरेर जानुभएको छ। भनेको नाच्ने विद्यार्थीहरूले स्कलरसिपमा पढ्न पाउँदाखेरिमा समाजलाई पनि अभिभावकलाई पनि एउटा के राम्रो सन्देश जान्छ भने मेरो बच्चा नाच्छ मात्रै पढ्दैन भन्नु पर्दैन, मेरो बच्चा नृत्य सब्जेक्टमा चाहिँ राम्रो छ, मेरो बच्चा नृत्यको विषयमा चाहिँ राम्रो छ। अहिले हाम्रो सोजन रघुवंशी पिएचडी गर्दै हुनुहुन्छ डान्समा, भर्खर चाहिँ एकजना अब पिएचडी, अब नेपालमा पनि मास्टर्स गर्न सकिन्छ डान्समा। भने यो विषय चाहिँ मनोरञ्जनको अतिरिक्त क्रियाकलाप मात्रै होइन। तपाईँको बच्चा राम्रो नृत्य गर्नुहुन्छ भने 11 12देखि नै तपाईँको बच्चाले डान्स विषय लिएर पढ्न सक्नुहुन्छ, गायनको विषय लिएर पढ्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यो एकाडेमिक सब्जेक्ट पनि हो, एकदम यो इसीय मात्रै सब्जेक्ट होइन। यसरी तपाईँको बच्चामा आज नृत्यको गायनको क्षमता छ, कुनै पनि स्किल छ तपाईँको बच्चामा भने मेरो बच्चाले मैले भनेको कुरा पढ्नुपर्छ भन्ने होइन। हेर्नुहोस्, अहिले एउटा देशको प्रधानमन्त्री कुनै ठाउँमा जानुहुन्छ, सपोज मानौँ यहाँको मात्रै होइन, अमेरिकाकै राष्ट्रपति यदि त्यो मञ्चमा जानुहुन्छ, कुनै मञ्चमा जानुहुन्छ, त्यही मञ्चमा विश्वको सबैभन्दा उत्कृष्ट खेल खेल्ने खेलाडी आउँछन् र त्यही मञ्चमा यदि विश्वको टप सिङ्गर आउनुहुन्छ भने कसको पछाडि धेरै मान्छे हुन्छन् भन्नुहोस् त? कसलाई धेरै रुचाइन्छ भन्दा त्यो खेलाडीलाई धेरै रुचाइन्छ, त्यो कलाकारलाई धेरै रुचाइन्छ, उसको पछाडि धेरै दर्शकहरू हुन्छ। भने यस्तो फिल्ड हो कि जहाँ एउटा डक्टर पढ्नुभन्दा जहाँ एउटा डिरेक्सन पढ्नुलाई धेरै महँगो लाग्छ र एउटा डक्टरले जीवनभर नकमाएको पैसा एउटा डिरेक्टर, हलिउडको एउटा डिरेक्टरले, बलिउडको एउटा डिरेक्टरले एउटा मुभी निर्देशन गर्दा त्योभन्दा कैयौँ गुणा धेरै पैसा कमाउँछन्। म देशका धेरै देशहरू पनि डान्सकै थ्रु म गएको छु, जहाँ मैले पर्फर्मेन्स पनि गरेर आएको छु। र यो जुन राहुल सरहरूले यो एकदम ऐतिहासिक यो जुन कार्यक्रम गर्नुभएको छ, त्यस्तै सरहरू साथ सहयोग दिएर यसलाई आफ्नो महत्त्वपूर्ण अमूल्य समय दिएर आउनु भएको छ। यसले के देखाउँछ भने सरहरूले पनि कला क्षेत्रलाई कसरी साथ सहयोग दिनुभएको छ भन्ने कुरा पनि यसले देखाउँछ। र फेरि पनि यहाँहरू सबैलाई, जति पनि अभिभावकहरू हुनुहुन्छ, तपाईँले एउटा बीज माटोमा भर्खरसी एउटा बिउलाई माटोमा रोप्नु भएको छ, यसलाई उम्रिन दिनुहोस्, यसलाई अलिकति बढ्न दिनुहोस्, यसलाई फुल्न दिनुहोस्, यसलाई फल्न दिनुहोस्। यदि रोप्ने बित्तिकै हजुरहरूले छोडिदिनु भयो भने त्यहाँ धेरै एउटा सानो किरा फट्याङ्ग्रोले पनि त्यो बिरुवालाई खाइदिन सक्छ, हामीले त्यहाँबाट जनावरहरूबाट बचाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा यी बालबच्चाहरूलाई रोप्नु भएको छ आज तपाईँहरूले। उनीहरूको मन मस्तिष्कमा एउटा कलाको बीज रोप्नु भएको छ। यसलाई फलाउने फुलाउने र यसलाई तपाईँहरूले बारेर बचाएर अलि ठुलो बनाएर फल खाने बेला आउँछ। त्यति बेलासम्मको लागि तपाईँहरूले निरन्तर यो बाबु नानीहरूलाई स्याहार सुसार गर्ने कुरा तपाईँहरूको जिम्मेवारी हो। र।